आज संसारमा सबै मानिसहरू शान्ति खोजिरहेका छन्। कोही धनमा शान्ति खोज्छन्, कोही सम्बन्धमा, कोही सफलतामा अनि कोही मनोरञ्जनमा। तर जति खोजे पनि मानिसहरूको हृदयभित्र एउटा खालीपन रहिरहेको छ। अनि आज धेरै मानिसहरूको जीवनमा एउटै प्रश्न छ, के साँचो शान्ति पैसामा पाइन्छ? के साँचो शान्ति प्रतिष्ठामा पाइन्छ? के साँचो शान्ति परिवारमा पाइन्छ? वा परिस्थिति राम्रो हुँदा मात्रै आउँछ? यदि यही हो भने किन धेरै धनी, सफल मानिसहरू, शक्तिशाली मानिसहरू पनि बेचैन भइरहेका छन्? बाइबलले स्पष्ट रूपमा सिकाउँछ, साँचो शान्ति संसारले दिन सक्दैन, यो केवल ख्रिस्ट येशूमा मात्रै पाइन्छ भनेर बाइबलले सिकाएको छ। बाइबलमा यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदले भन्छ, शान्ति म तिमीहरूलाई छोडिराख्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् अनि न भयभीत नहोस् भनिकन लेखेको छ। अनि आजको दिन तपाईँ र मेरो जीवनमा हामीले याद गर्नुपर्ने मुख्य कुरा भनेको चाहिँ हामी संसारको कुनै पनि थोकमा शान्ति पाउन सक्दैनौँ, चाहे त्यो सम्पत्तिमा होस्, चाहे रुपियाँ पैसामा होस्, चाहे प्रतिष्ठामा होस्, चाहे परिवारमा होस्, कुनै न कुराले हामीलाई कहिले न कहिले धोका दिनै हाल्छ। तर जब तपाईँ साँचो शान्ति पाउने हो भनेदेखि चाहिँ तपाईँले आज येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुपर्ने हुनेछ। अनि वास्तवमा साँचो शान्ति पाउनको लागि हामीले केही नियमहरू छ अनि आजको दिन म तपाईँहरूसँग ती नियमहरूको विषयमा चर्चा गर्नेछु। 7वटा नियम जसले तपाईँलाई साँचो शान्तिमा लान सक्छ अनि जसले तपाईँको जीवनलाई पूर्ण रूपमा बदलिकन तपाईँ आशिषभित्र छिर्न सक्नुहुन्छ। अनि यो शान्ति तपाईँको जीवनमाथि घोषणा गर्नलाई म तयार भएको छु। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला अनि यो भिडियो तपाईँलाई आशिषमय लागि धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। पहिलो कुरा हामीले हेर्छौँ भने चाहिँ संसारको शान्ति चाहिँ अस्थायी हुन्छ, तर ख्रीष्टको शान्ति चाहिँ सधैँभरिको लागि हुन्छ भनेर बाइबलले देखाएको छ। संसारले दिने शान्ति परिस्थितिको आधारमा हुन्छ मेरो प्रिय मित्र। जबसम्म सबै कुरा ठिक छ तबसम्म मानिसहरू शान्त भए जस्तै लाग्छ, शान्तिमा भए जस्तो लाग्छ, आनन्द भए जस्तो लाग्छ। तर जब समस्या आउँछ, बिमारी आउँछ, असफलता आउँछ, सम्बन्धहरू टुट्न थाल्छ नि शान्ति हराएर जान्छ। तर ख्रीष्टले दिने शान्ति बाहिरको परिस्थितिमा निर्भर हुँदैन मेरो प्रिय मित्र। त्यो हृदयभित्र बसेको शान्ति हो। चाहे त्यो आँधी आओस्, चाहे आँसु आओस्, तपाईँ हरेक परिस्थितिमा ख्रीष्टको शान्तिले तपाईँको जीवनमा काम गर्छ भनेर बाइबलले सिकाउँछ। यूहन्ना 14:27 प्रभुले यही त भन्नुभएको छ नि, शान्ति म तिमीहरूलाई छोडिराख्नेछु, मेरो शान्ति म तिमीहरूलाई दिनेछु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् अनि भयभीत नहोस् भनिकन लेखेको छ। भन्नुको अर्थ परमेश्वरको शान्ति हाम्रो हृदयभित्र रहनेछ अनि त्यसले चाहिँ हामीलाई भयबाट हटाउँछ, व्याकुलताबाट हटाउँछ भनेर बाइबलमा लेखेको छ। यशैयाको पुस्तक 26 अध्यायको 3 नै भन्छ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले सिद्ध शान्तिमा राख्नुहुनेछ, किनकि त्यसले तपाईमाथि भरोसा राखेको छ। भन्नुको अर्थ जसले परमेश्वरमाथि भरोसा राख्छ नि त्यो चाहिँ शान्त हुन्छ अनि त्यो चाहिँ आशित हुन्छ भनेर बाइबलले सिकाएको छ। तर तपाईले खोज्दै गरेको शान्ति रुपियाँ पैसामा हो कि मैले पनि धेरैपल्ट यही नै खोजेको। हामीले खोजेको शान्ति संसारका विभिन्न प्रकारका मनोरञ्जनको कुरामा हो, मैले पनि यही खोजेको, तर यसले हामीलाई शान्ति दिँदैन। वास्तवमा साँचो शान्ति ख्रीष्टमा मात्रै छ भनेर बाइबलले सिकाउँछ। उदाहरणको रूपमा हामी हेर्छौँ भनेदेखि समुद्रको सतहमा ठुलो जब आँधी हुन्छ नि मेरो प्रिय मित्र, तब समुद्रको गहिराईभित्र चाहिँ एकदम शान्त हुन्छ अरे। त्यसरी नै बाहिर समस्या भए तापनि ख्रीष्टमा एउटा जसले ख्रीष्टमा जरा गाडेको छ नि त्यो व्यक्तिको मनभित्र चाहिँ गहिरो शान्ति हुन्छ, जसले गर्दा त्यो व्यक्तिलाई लड्न वा ढल्न दिँदैन भनेर बाइबलले सिकाउँछ। दोस्रो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ पापले चाहिँ शान्तिलाई खोज्छ, तर ख्रीष्टले शान्तिलाई हाम्रो जीवनमा भरिकन राख्नुहुन्छ नि, स्थिर बनाउनुहुन्छ भने बाइबलले सिकाउँछ। मानिसको सबैभन्दा ठुलो समस्या नि बाहिरी होइन मेरो प्रिय मित्र, भित्र हुन्छ अनि त्यो चाहिँ पाप हो। पापले मानिसलाई परमेश्वरबाट टाढा बनाउँछ। जहाँ परमेश्वरसँग सम्बन्ध टुट्छ नि त्यहाँ शान्ति हराउँछ र मानिसले बाहिर हाँसे तापनि भित्र चाहिँ उसको अपराध बोध भइरहेको हुन्छ, उसभित्र डर हुन्छ, उसभित्र दोषका कुराहरू भइरहेको हुन्छ, त्यसले उसलाई पूर्ण रूपमा ध्वस्त बनाएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, येशू ख्रीष्टले क्रुसमा मर्नु अगाडि उहाँले भन्नुभएको छ कि म तिमीहरूलाई परमेश्वरसँग मिलाप गर्न जाँदैछु, म तिमीहरूलाई परमेश्वरसँग जोड्दैछु। जब हामी उहाँमा विश्वास गर्छौँ तब हाम्रो दोष हट्छ, हामीले चाहिँ क्षमा प्राप्त गर्छौँ अनि हाम्रो हृदयभित्र चाहिँ साँचो शान्ति आउँछ भनेर बाइबलले सिकाउँछ। रोमीको पुस्तक 5 अध्यायको 1 यसै भन्छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरसँग मेलमिलापमा छौँ भनिकन लेखेको छ। भन्नुको अर्थ के हेर्नुहोस् त, कति मिठो र आशिषमय कुरा। यसकारण विश्वासद्वारा धर्मी ठहरिएको हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरसँग मेलमिलापमा छौँ अनि त्यहीँनिरबाट साँचो शान्ति हुन्छ। जबसम्म हामी प्रभुसँग जोडिँदैनौँ नि साँचो शान्ति हुँदैन। कलस्सी 1:20 भन्छ, अनि उहाँद्वारा सबै थोकलाई आफूसित मेलमिलाप गराउनलाई क्रुसमा उहाँले बगाउनु भएको रगतद्वारा शान्ति कायम गराउनु भयो। पृथ्वीमा वा स्वर्गमा भएका सबै थोकलाई उहाँद्वारा मेलमिलाप गराउनु भयो भनेर लेखेको छ। यसबाट हामी यो कुरा सिक्न सक्छौँ, जब हामी प्रभुमा भरोसा गर्छौँ उहाँले हामीलाई परमेश्वरसँग जोड्नुहुन्छ अनि जो परमेश्वरसँग जोडिन्छ त्यो शान्ति हुन्छ। जसरी बाबुसँग रिसाएर घर छोडेको छोरा बाहिरको स्वतन्त्रता देख्छ, तर उसले उसको भित्र के हुन्छ, शान्ति पाउँदैन, किन उसले घर छोडेर आएको छ। तर जब ऊ फर्केर बाबुसँग मिलाप गर्छ नि, तब उसको हृदयभित्र एउटा विश्राम आउँछ, एउटा शान्ति आउँछ। त्यसरी नै परमेश्वरसँग पनि हामी चाहिँ भागेर कहिले पनि शान्ति आउँदैन। हामीलाई लाग्दै गर्दा म प्रभुसँग भागेको छु, म खुसी छु, आनन्द छु, तर भित्र हृदय रोइरहेको हुन्छ। तर त्यो व्यक्ति जब प्रभुमा फर्किन्छ नि त्यसले साँचो शान्ति पाउँछ। तेस्रो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ चिन्ताले चाहिँ हृदयलाई नि ख्रीष्टको शान्तिदेखि बाहिर लगेर गरेको हुन्छ। तर जब तपाईँ आनन्दमा जानुहुन्छ नि तपाईँको भित्र ख्रीष्टको शान्ति आउँछ। त्यसकारण आज धेरै मानिसहरूको जीवन चिन्ताले भरिएको छ है। भोलिको चिन्ता छ, स्वास्थ्यको चिन्ता छ, परिवारको चिन्ता छ, सेवकाईको चिन्ता छ। चिन्ताले मनलाई यति धेरै थकाउँछ, निन्द्रा पनि हराउँछ, विश्राम पनि हराउँछ अनि विश्वास पनि कमजोर बनाउँछ। तर त्यही व्यक्ति जब परमेश्वरमाथि भरोसा गर्छ नि उसले सबैभन्दा ठुलो विजय पाउँछ। तर बाइबलले हामीलाई चिन्तामा डुब्न नभइकन प्रार्थनामा घोरिनलाई, प्रार्थना गर्नलाई सिकाएको छ। मेरो प्रिय मित्र, जब हामी आफ्नो बोझहरू येशूमा सुम्पन्छौँ, उहाँको शान्तिले हाम्रो हृदयलाई प्रभुमा रक्षा गर्नेछ, सुरक्षा गर्नेछ र हामीलाई आशिष तुल्याउनेछ भनेर बाइबलले सिकाएको छ। हामी सबैलाई थाहा छ, फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 हामीलाई यही नै भन्छ, कुनै कुरामा चिन्तित नगर, तर हरेक कुरामा प्रार्थना, अर्धविन्ती र धन्यवाद सहित आफ्ना बिन्तीहरू परमेश्वरमा जाहेर गर भनेर लेखेको छ। जब हामी त्यसो गर्छौँ के हुन्छ भने परमेश्वरको शान्ति जो हाम्रो समझभन्दा माथिबाट हामीलाई हाम्रो हृदयलाई प्रभुमा शान्त राख्छ, हाम्रो विचारलाई सुरक्षित गर्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरूसँग यही कुरालाई घोषणा गर्न चाहे, तपाईँको जीवन बदल्ने हो भने तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नुहोस्। जसरी एउटी आमाले नि आफ्नो भारी, आफ्नो बोझ चाहिँ सानो बच्चादेखि बच्चासम्म कहिले पनि भन्दिनन्। उनले के गर्छन्, त्यो भारी आफै बोकेर बसिरहन्छन्। जब उनले आफ्नो जीवनमा भएको धेरैवटा भारीहरूलाई जब उसले के गर्छ, आफ्नो श्रीमानसँग, आफ्नो बाबुसँग बोक्छ कि बोक्न थाल्छ, के हुन्छ, उहाँ उनीहरू स्वतन्त्र हुन्छ। त्यसै गरी नै तपाईँ र मेरो जीवनभित्र भएका सबै भारीहरूलाई हामी परमेश्वरमा राखिदिउँ। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र गर्नुहुनेछ। जसरी आफ्नो आमाले हामीलाई आफ्नो के भन्छ काखमा बोकिकन हामीलाई सबै कुराद्वारा सुरक्षा गर्नुहुन्छ, त्यसरी नै हाम्रो परमेश्वरले नै हाम्रो चिन्ता, फिक्री, बोझबाट हामीलाई सुरक्षा गर्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। अनि चौथो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ आँधीको बीचमा पनि येशूले हामीलाई शान्ति दिनुहुन्छ। मेरो प्रिय मित्र, जीवनमा आँधी आउँछ, जीवनमा समस्या आउँछ, जीवनमा आपद विपद आउँछ, तर जे भए पनि, जसो भए पनि, जस्तो भए पनि तपाईँ र मेरो परमेश्वरले हामीलाई छुटकारा र शान्ति दिनुहुन्छ। बाइबलले यही नै लेखेको छ। हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ क्रिस्चियन जीवनमा समस्या त आउँछ नै आउँछ। विश्वास गरेपछि गरे पनि, विश्वास नगर्दा पनि हाम्रो जीवनमा आँधी आउँछ, परीक्षा आउँछ, विरोध आउँछ। तर फरक यति हो, आँधीमा हामी एक्लै हुँदैनौँ। मेरो प्रिय मित्र, जब तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ, जब तपाईँ येशूमा हुनुहुन्छ भनेदेखि चाहिँ त्यो आँधीमा, त्यो समस्यामा तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि उहाँले तपाईँलाई विजय दिनुहुन्छ। जब चेलाहरू डुङ्गामा थिए, आँधी आयो, तब येशूले के गर्नुभएको छ हेर्नुहोस् त, आँधीलाई शान्त गराउनु भएको थियो। संसारमा रहँदा पनि संसारका मानिसहरूको जीवनमा नै आँधी आयो अनि येशूका चेलाहरूको जीवनमा पनि आँधी आयो। तर जहाँ येशू हुनुहुन्थ्यो नि, येशूले आँधीलाई शान्त गराउनु भयो। जहाँ येशू हुनुहुन्न थियो नि, त्यहाँ आँधी शान्त भएन। आज हाम्रो जीवनको आँधीमा पनि मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भने उहाँले तपाईँको आँधीलाई शान्त गराउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, भजन सङ्ग्रह 46:1 भन्छ, परमेश्वर हाम्रो शरण स्थान र बल हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँ जब परमेश्वरमा हुनुहुन्छ नि, तपाईँलाई सबै घडी बचाउनको लागि, तपाईँलाई सबै घडी सुरक्षा दिनको लागि तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जसरी एउटा सानो बालक चाहिँ जब आफ्नो बाबुको साथमा हुन्छ नि, उसलाई कुनै कुराको डर लाग्दैन, किन उसलाई थाहा छ म मेरो बाबुसँग छु, मेरो बाबुलाई म साथमा रहेको छु भने बाबुसँग उनीहरू कहिले पनि हार्दैनन्, बाबुसँग उनीहरू कहिले पनि लड्दैनन् भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म जरुर हरेकको जीवन यही आशिषलाई बोल्छु, यही समृद्धिलाई, यही चङ्गालाई, यही भलोपनलाई बोल्छु कि उहाँले तपाईँको जीवन अनि मेरो जीवनलाई आशिष गरिकन समृद्ध र शक्तिशाली तुल्याउनुहुनेछ र हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहुनेछ। हामीले पाँचौँ कुरालाई हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई शान्ति दिन्छ मेरो प्रिय मित्र। तपाईँ र मैले जबसम्म प्रभुको वचनलाई स्वीकार गर्दैनौँ, तपाईँ जबसम्म हामी प्रभुको वचनमा रहँदैनौँ, तबसम्म शान्ति आउँदैन। धेरै मानिसहरूको मन अशान्त हुनुको कारण यही नै हो मेरो प्रिय मित्र। उनीहरू परमेश्वरको वचनदेखि टाढा जान्छन्, उनीहरू परमेश्वरको वचनलाई सुन्दैनन्। आज धेरैजना व्यक्तिहरूले पनि शिक्षा नै यस्तो भएको छ, हामीले सबै प्रभुको वचन पढ्नै पर्दैन, बाइबल पढ्ने कुरै होइन, हामीले अलिअलि हामीलाई जे जे चाहिन्छ त्यो मात्रै पढ्ने। मेरो प्रिय मित्र, तपाईँले जति चाहिन्छ त्यति मात्रै पढ्नुभयो, शान्ति आयो जीवनमा। कहिले तपाईँको जीवनमा परिवर्तन भयो भएन त? तपाईँ जस्ताको तस्तै हुनुहुन्छ, तपाईँको मनमा शान्ति छैन, तपाईँको परिवारमा शान्ति छैन, तपाईँको जियाई र व्यवसायमा तपाईँको शान्ति छैन भनेदेखि नि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई पढ्न सुरु गर्नुहोस्। किनभने परमेश्वरको वचन चाहिँ स्थिर शान्ति हो मेरो प्रिय मित्र, जसले तपाईँलाई दिशा दिन्छ, जसले तपाईँलाई आशा दिन्छ, जसले तपाईँको विश्वासलाई बढाउँछ। र परमेश्वरको वचनले चाहिँ तपाईँलाई परमेश्वरको प्रतिज्ञाहरूमाथि अडिग रहनलाई र कुनै पनि अन्धकारको शक्तिमाथि विजय गर्नलाई सहायता गर्छ भनेर बाइबलले सिकाएको छ। जब हामी बाइबल पढ्छौँ नि, जब हामी बाइबल पढ्छौँ, त्यसलाई हाम्रो मनमा राख्छौँ, मनन गर्छौँ, त्यसलाई पालन गर्छौँ, त्यसले हाम्रो हृदयभित्र शान्ति ल्याउँदछ। त्यसलाई कसरी हामीले बुझ्नुपर्छ त भन्दा, जब एउटा मकैको दानालाई तपाईँले माटोभित्र रोप्नुहुन्छ नि, त्यसले बाहिर जरा हाल्छ र हाल्दैन, कहाँ हाल्छ? त्यसले माटोभित्र नै जरा हाल्छ, अनि त्यो माटोको गहिराइमा पुग्छ, अनि त्यसपछि मात्रै त्यो टुसाउँदै माटो बाहिर निस्किन्छ। त्यसै गरी नै जबसम्म तपाईँको भित्र हृदयमा तपाईँले परमेश्वरको वचन राख्नुहुन्न नि, तपाईँको भित्र जरा गाडिँदैन। जबसम्म भित्र जरा गाडिँदैन, बाहिर शान्ति आउँदै आउँदैन। त्यसै कारण म तपाईँलाई यो उत्साह दिन चाहे मेरो प्रिय मित्र। भजन सङ्ग्रह 119 को 165 पदमा यसरी लेखेको छ, तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूलाई कहिले पनि ठेस लाग्दैन भनेर लेखेको छ। रोमीको पुस्तक 15:4 भन्छ, किनभने पहिले लेखिएका सबै कुरा हाम्रो शिक्षाको निम्ति लेखेका हुन्, ताकि धर्मशास्त्रबाट आउने धैर्य र सान्त्वनामा हामीलाई आशा मिलोस् भनेर। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको वचनले नै हामीलाई शान्ति दिन्छ, परमेश्वरको वचनले हामीलाई धैर्य दिन्छ, परमेश्वरको वचनले हामीलाई विश्वास दिन्छ। छैटौँ कुरा हामी हेर्छौँ भनेदेखि चाहिँ ख्रिस्टमा जब स्थिर भएर बसिरहन्छ नि, त्यसले शान्ति पाउँछ भनेर बाइबलले भन्दछ। जो व्यक्ति येशूमा आउँछ अनि छोडेर जान्छ त्यसले शान्ति पाउँदैन, तर जो व्यक्ति परिस्थिति जस्तै सुकै भए पनि ख्रिस्टमा बसिरहन्छ त्यो व्यक्तिले शान्ति पाउँछ। शान्ति केवल एकपटकको अनुभव मात्रै होइन मेरो प्रिय मित्र, यो ख्रिस्टमा बसिरहँदा बढ्ने परमेश्वरको आशिष हो। यदि हामी उहाँसँगै दैनिक सम्बन्धमा रह्यौँ भने हाम्रो मन स्थिर रहन्छ। प्रार्थनामा, वचनमा, आज्ञापालनमा, पवित्रतामा, पवित्र आत्माको अगुवाईमा जब तपाईँ हिँड्न थाल्नुहुन्छ तपाईँको जीवनमा शान्ति आउँछ। जब हामी संसारको आवाजभन्दा प्रभुको आवाज सुन्न थाल्छौँ, तब चाहिँ हाम्रो जीवनमा शान्ति आउँछ, तब तपाईँ र मेरो जीवनमा आशिष आउँछ। ख्रिस्टबाट टाढा हुँदा अशान्ति बढ्छ, तर जब ख्रिस्टसँग हामी जोडिन थाल्छौँ हाम्रो जीवनमा शान्ति आउँछ। बाइबलले यही नै लेखेको छ। त्यसकारण यूहन्नाको पुस्तक 15 अध्यायको 4 भन्छ, म भित्र रहो र म तिमीभित्र रहनेछु। जसरी हाँगा दागको बोटमा रहेन भने फल फलाउँदैन, त्यसरी नै तिमीहरू पनि म भित्र रहेनौ भने फल फलाउँदैनौ भनेर लेखेको छ। भन्नुको अर्थ जबसम्म हामीभित्र ख्रिस्ट हुनुहुन्न नि, शान्ति कहिले पनि आउँदैन, समृद्धि कहिले पनि आउँदैन, चङ्गाई कहिले पनि आउँदैन, भलोपन कहिले पनि आउँदैन। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा शान्ति आउने भए चाहिँ आफ्नो जीवनमा ख्रिस्टलाई बोलाउनुहोस्। अन्तिम कुरा चाहिँ साँचो शान्ति पाएका मानिसहरू नि शान्तिका साधक बन्न थाल्छन् मेरो प्रिय मित्रहरू। जबसम्म तपाईँसँग साँचो शान्ति छैन नि, तपाईँको व्यवहार शान्तिमा हुँदैन, तपाईँको जियाई शान्तिमा हुँदैन, तपाईँको बोलाइ शान्तिमा हुँदैन, अनि तपाईँको सोचाइ पनि शान्तिमा हुँदैन। तर जसले साँचो शान्ति पाएका छन् नि, ती शान्तिकोमा जिउँछन्, बोल्छन्, हिँड्छन् र तिनीहरू त्यसै अनुसार जिउँछन्। त्यसकारण ख्रिस्टमा शान्ति पाउनु हामीले चाहिँ एउटै कुरालाई याद गर्नु पर्यो, तपाईँले आफ्नो जीवन प्रभुमा समर्पण गर्नु पर्यो। त्यो शान्ति अरू कतैबाट तपाईँले पाउनुहुन्न, त्यो शान्ति पाउने अरू कुनै उपाय नै छैन। आज परिवारमा, समाजमा, मण्डलीमा झगडा छ, विभाजन छ, कटुता छ, क्षमा नदिने कुराहरू, प्रवृत्तिहरू बढेको छ। तर ख्रिस्टले शान्ति दिएर मानिसहरूलाई मेलमिलाप गराउनु भएको छ। क्षमा गर्ने र प्रेम फैलाउने व्यक्ति पनि प्रभुले हामीलाई बनाउनु भएको छ। जब हाम्रो हृदयमा ख्रिस्टको शान्तिले राज्य गर्न थाल्छ नि, तब हाम्रो बोली, व्यवहार र सम्बन्धमा पनि शान्ति देखिन थाल्छ। हामी अशान्त संसारमा छौँ मेरो प्रिय मित्र, तर हामी शान्तिको दूत भएर अगाडि बढ्नुपर्छ। यो नै बाइबलको सबैभन्दा मुख्य कुरा हो। त्यसकारण मत्तीको पुस्तक 5 अध्यायको 9 भन्छ, धन्य मेलमिलाप गर्नेहरू, शान्ति कायम गर्नेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन् भनेर लेखेको छ। कलसीको पुस्तक 3:15 भन्छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, किनकि एउटै शरीरमा तिमीहरू यही शान्तिका निम्ति बोलाएका छौ भनिकन प्रभुको वचनले भनेको छ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँको कोठाभित्र बत्ती बलेको छ भने तपाईँको जीवनबाट, कोठाबाट अन्धकार हटेर जान्छ। त्यसरी नै एउटा शान्त हृदय भएको विश्वासीको घर, मण्डली र समाज सधैँभरि नै शान्तमय, आशिषमय र प्रगतिको बाटोले घेरिएको हुन्छ। त्यसकारण तपाईँहरूको जीवनमा यी आशिषलाई बोल्न चाहे तपाईँलाई बदल्ने संसारको थोक होइन, संसारको धन सम्पत्ति होइन। यी त एक दिन छन्, फेरि बिलाएर जान्छन्, तर सधैँभरि रहिरहने तपाईँको परमेश्वरको वचन छ, प्रभुको आशिष छ। त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। त्यसले तपाईँलाई साँचो शान्तिमा लानेछ र आशिष र उत्साहमा बढाउनेछ। त्यसकारण साँचो शान्ति कहिले पनि धनमा हुँदैन, साँचो शान्ति कहिले मानिसमा हुँदैन, साँचो शान्ति कहिले सफलतामा हुँदैन, साँचो शान्ति कहिले परिस्थितिमा हुँदैन। साँचो शान्ति त केवल ख्रीष्ट येशूमा मात्रै छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण संसारको शान्ति अस्थिर हुन्छ मेरो प्रिय मित्र, पापले शान्ति खोसेर लैजान्छ मेरो प्रिय मित्र। ख्रीष्टले हामीलाई मेलमिलाप दिनुहुन्छ, त्यो चाहिँ कोसँग भन्दा परमेश्वर पितासँग। त्यसपछि हामी शान्तिमा जानेछौँ। चिन्तित हृदयलाई उहाँले विश्राम दिनुहुन्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण आँधीहरूको बीचमा पनि हामी शान्तिमा रहन सक्छौँ। यो प्रभुको वचनद्वारा हो। जसले प्रभुको वचनलाई आफ्नो आत्माभित्र राख्दछ त्यसको भित्रदेखिबाट शान्ति पाउँछ र त्यो शान्ति कसैले पनि हरण गर्न सक्दैन भनेर प्रभुको वचनमा लेखेको छ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही कुरालाई अनुरोध गर्न चाहे, यदि आज तपाईँको हृदय अशान्त छ भने, यदि तपाईँभित्र दोष, चिन्ता, डर र पीडा अथवा अन्यलले थिचेको छ भने येशू तपाईँलाई बोलाउँदै हुनुहुन्छ। मेरो प्रिय मित्र, म कहाँ हौ, म तिमीलाई विश्राम दिन्छु भनिकन प्रभुले भन्दै हुनुहुन्छ। आज नै उहाँमा भरोसा गरौँ, उहाँको शान्तिलाई ग्रहण गरौँ र त्यो शान्तिलाई संसारमा बाँड्नको लागि तपाईँ अग्रसर हुनुहोस् र त्यसलाई सुसमाचारको रूपमा प्रभुको राज्य मानिसहरूको बीचमा फैलाउनुहोस्। यदि चाहनुहुन्छ भने यो विषयलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यो जति पनि तपाईँले वचनलाई सुन्नुभयो, जति पनि घटनाहरूलाई सुन्नुभयो, जति पनि बाइबलका पदहरूलाई सुन्नुभयो, त्यसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यसले तपाईँको जीवन पूर्ण रूपमा बदलिकन तपाईँलाई आशिषमा लानेछ, किनभने आशिष मानिसले होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले दिनुहुन्छ। त्यसकारण उहाँमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई समृद्ध, शक्तिशाली र विजय तुल्याउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ तपाईँको शान्तिको लागि। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यतिका घडीसम्म जतिजना व्यक्ति यो वचनहरू सुन्दै हुनुहुन्छ, म उहाँहरू हरेकको जीवनको लागि शान्ति बोल्छु। उहाँ बिमारमा हुनुहुन्छ, चङ्गाई बोल्छु। दुःख पीरमा हुनुहुन्छ, चङ्गाई बोल्छु। उहाँहरूको जीवनमा केही कुरा अभाव छ, तपाईँको आशिष र प्रशस्तता बोल्छु। उहाँहरू कुनै खाँचो र अभावमा हुनुहुन्छ, तपाईँको समृद्धि र छुटकारा दाबी गर्दछु र उहाँहरूको जीवनका हरेक रोगबाट तपाईँले उहाँलाई विजय दिनुहोस्, हरेक पीर र पीडाबाट उहाँलाई तपाईँले विजय दिनुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, तपाईँलाई धन्यवाद। अन्धकारको शक्ति, दुष्टको अधिकार र शैतानको योजनालाई पूर्ण रूपमा रद्द गरी पवित्र आत्माको शान्ति, समृद्धि, चङ्गाई, भलोपन र छुटकारा दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। न बल, न बुद्धि, न शक्ति, तर प्रभु तपाईँको आत्माको उपस्थिति हरेकसँग भरी आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी विजय छौँ, विजय हुनेछौँ र विजय भइ नै रहनेछौँ। प्रभुमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई समृद्ध र शक्तिशाली तुल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरलाई हृदयदेखि नै धन्यवाद। साथै हजुरलाई यो कुरामा उत्साहित तुल्याउन चाहे, तपाईँको जीवन आजदेखि उसो शान्तिमा भरिनेछ र तपाईँको जीवनमा प्रभुको आशिष र अनुग्रहले तपाईँलाई प्रशस्त मात्रामा आशिष गर्नेछ। यदि तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक मिठो कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष गर्नेछ। जब तपाईँ यो भिडियो अरू मानिसहरूसँग सेयर गर्नुहुन्छ नि, यो चाहिँ तपाईँद्वारा एउटा सुसमाचारको काम हुनेछ र एउटा जो व्यक्तिले यो भिडियोलाई पाउनेछ त्यो व्यक्तिले प्रभुको राज्यलाई चिन्नेछ, प्रभुको आशिषलाई पाउनेछ र जसद्वारा तपाईँको जीवनमा पनि समृद्धि र आशिषलाई परमेश्वरले ल्याउनुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला। साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई राख्न सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।